नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, दोहा कतारको कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ कतारमा रोजगारीको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ अल जमिल सोरुम। यो एउटा सोरुम छ। यहाँ चाहिँ अप्रुभल मिति देखाइरहेछ 2025 साल 2 महिना 5 तारिक, हैन, फरवरीको 5 तारिकमा यो डिमान्ड अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 318267, 318267, यो डिमान्डको लट नम्बर छ। र सिटीमा देखाइरहेछ कतार वर्ल्ड एयरपोर्ट, वर्ल्ड एयरपोर्टको नजिकमा चाहिँ यो कम्पनी रहेछ। कामदारको पदमा लेखेछ लेबरको लागि 3 जना पुरुषको माग छ। सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 38,237 रुपियाँ। 2 नम्बरमा लेखेछ सेक्रेटरी गार्डको लागि 1 जनाको माग छ। सेलरी 1800 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 68,827 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ ड्राइभरको लागि 1 जनाको माग छ। ड्राइभरको सेलरी 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 65,003 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ एडमिनिस्ट्रेटरको लागि 2 जना पुरुषको माग छ। यसको सेलरी 3500 कतारी रियाल छ, नेपाली करेन्सीमा 1,33,830 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ कम्प्युटर टेक्निसियनको लागि 1 जनाको माग छ। यसको सेलरी 2500 कतारी रियाल छ, नेपाली करेन्सीमा 95,593 रुपियाँ। र 6 नम्बरमा लेखेछ पर्चेसिङ रिसेप्सनको लागि 3 जना पुरुषको माग छ। सेलरी 2500 कतारी रियाल छ, नेपाली करेन्सीमा 95,593 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा लेखेछ स्विमिङ वर्करको लागि 5 जना पुरुषको माग छ। यसको सेलरी 1200 कतारी रियाल छ, नेपाली करेन्सीमा 45,884 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्ष हुन्छ। अब तपाईहरु यो डिमान्डमा दोहा कतार जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने मिति र स्थान, मिति 2025 साल 2 महिना 13 तारिक Sunsari Multiple Training Center and Education Consultancy Private लिमिटेडमा हुनेछ। त्यस्तै अर्को मिति देखाइरहेछ, मिति 2025 साल 2025 फरवरी 14 तारिकमा काठमाडौँ अफिसमा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ साद ओभरसिज प्राइभेट लिमिटेड र यहाँ चाहिँ सुन्दर मार्ग बासुधारा 3 काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ, एउटा अफिसको नम्बर पनि सो भइरहेछ, +97715905860। र यस मेन पावरको लाइसेन्स नम्बर पनि सो भइरहेछ, 1587/079/080, यो मेन पावरको लाइसेन्स नम्बर छ। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.